दर्शकवृन्द, रासोपाको राजनैतिक शक्तिको उर्वर भूमि हो चितवन। चितवनले नै रवि लामिछानेलाई सञ्चारकर्मीबाट राजनीतिज्ञ बनायो। राजनैतिक मञ्चमा रासोपाको जबरजस्त उपस्थितिमा चितवनको महत्त्वपूर्ण योगदान छ। रविलाई त चितवनवासीले दुई दुई पटक प्रतिनिधि सभामा पठाइसकेका छन् र अब त्यही चितवन नै पुगेकी छन् रासोपा नेत्री सोविता गौतम। चितवन 3बाट चुनावी मैदानमा उत्रिएकी उनको प्रतिस्पर्धामा चितवनकी छोरीको उपनामले पनि चिनिने रेणु दाहाल छिन्। आजको यस अङ्कमा हामी चितवन क्षेत्र नम्बर 3 को चुनावी गणित सहित उपस्थित भएका छौँ। अनुभवी रेणुको अघि ऊर्जाशील सोविता। नेपाली राजनीतिमा रेणु दाहाल चिनाइरहनु पर्ने नाम होइन। भरतपुर महानगरपालिकाको प्रमुखको जिम्मेवारी सम्हालिसकेकी दाहाल विकासप्रिय नेत्रीको रूपमा चिरपरिचित छिन्। राजनीतिको सुरुवाती दिनमा प्रचण्ड पुत्रीको रूपमा आलोचित उनी 2082सम्म आइपुग्दा पहिचानकै लागि प्रचण्डको नाम जोडिरहनु पर्ने अवस्थामा छैनन्। उता रासोपा नेत्री सोविता गौतम पनि प्रखर वक्ताको रूपमा चिरपरिचित छिन्। 2079 सालको निर्वाचनमा काठमाडौँबाट माओवादी नेत्री एवं पूर्व सभामुख अन्सरी घर्तीलाई पराजित गरी प्रतिनिधि सभा पुगेसँगै उनीप्रतिको चासो र चर्चा चुलिएको थियो। अब उनी काठमाडौँबाट चितवन झरेकी छन्। नेकपा नेत्री रेणु दाहाल र रासोपा नेत्री सोविता गौतम दुवै अहिले चितवन क्षेत्र नम्बर 3बाट चुनावी मैदानमा छन्। विगतको चुनावलाई हेर्दा दलगत सामर्थ्यको आधारमा यस निर्वाचन क्षेत्रमा रासोपा नै अगाडि देखिन्छ। 2079 सालको आम निर्वाचनमा चितवन क्षेत्र नम्बर 3मा 1000 भन्दा बढी मत प्राप्त गर्ने राजनैतिक दलको संख्या जम्मा 6वटा छ। यस निर्वाचन क्षेत्रमा रासोपाले 28,401 मत प्राप्त गरी पहिलो स्थानमा थियो। त्यस्तै राप्रपा 16,755 मतसहित दोस्रो स्थानमा, तत्कालीन माओवादी 16,090 मतसहित तेस्रो स्थानमा, एमाले 14,522 मतसहित चौथो स्थानमा, 10,524 मतसहित कङ्ग्रेस पाँचौं स्थानमा र 1,085 मतसहित नेकपा एस छैठौं स्थानमा थिए। अहिले माओवादी र नेकपा एस एकै दल अर्थात् नेकपा भएका छन् र यी दुई दलको जोड्दा नेकपा यस क्षेत्रमा समानुपातिकतर्फ दोस्रो स्थानमा पुग्छ। उता रासोपाको मत नेकपाको भन्दा झन्डै 10,000 बढी देखिन्छ। उता प्रत्यक्षतर्फ भने यस निर्वाचन क्षेत्रमा राप्रपाका विक्रम पाण्डे निर्वाचित भएका थिए। उनले 35,060 मतसहित माओवादीका भोजराज अधिकारीलाई पराजित गरेका थिए। अधिकारीको 25,824 मत मात्र थियो। समानुपातिकमा पहिलो स्थानमा रहेको भए पनि प्रत्यक्षतर्फ रासोपा उम्मेद्वार जिता बराल 14,843 मतसहित तेस्रो स्थानमा थिए। यस पटकको निर्वाचनमा भने रासोपाले पूर्व सांसद सोवितालाई चुनावी मैदानमा उतारेको छ, जबकि सोविता गौतम 2079 सालको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट निर्वाचित भएकी थिइन्। उनले काठमाडौँ 2बाट 15,238 मतसहित एमाले उम्मेद्वार मणिराम फुयाललाई पराजित गरेकी थिइन्। उनका निकटतम प्रतिद्वन्द्वी फुयालको मत 11,566 थियो। माओवादीकै नेत्री ओन्सरी घर्तीले 9,459 मतसहित चौथो स्थानमा चित्त बुझाउन बाध्य हुनु परेको थियो। उता रेणु 2074 सालदेखि नै भरतपुर महानगरको नेतृत्वमा छिन्। उनले 2074 र 2079 दुवै निर्वाचनमा भरतपुर महानगरमा विजय हासिल गरेकी थिइन्। यद्यपि मतपत्र च्यातिएको विषयले उनको विजयलाई केही विवादित बनाएको थियो, तर निर्वाचित भई आएपछि उनको कामकै कारण उनका आलोचक कम र प्रशंसक बढी देखिन्छन्। दलीय प्रभाव। दलगत रूपमा चितवन 3मा रासोपा बलियो देखिए पनि चितवनमै रही चितवनकै विकासमा भने रेणुको योगदान बढी देखिन्छ। तर स्थानीय तहको जस्तो प्रतिनिधि सभा निर्वाचन स्थानीय मुद्दामा मात्र केन्द्रित हुँदैन। राष्ट्रिय मुद्दा र को प्रधानमन्त्री बन्दैछ भन्ने कुराले पनि मतदाताको मन र मत अभिव्यक्त हुने गर्छ। अहिले रासोपा आफ्नो वरिष्ठ नेता बालेनलाई प्रस्तावित प्रधानमन्त्रीको रूपमा मैदानमा उतार्दै मत मागिरहेको छ।
बालेनको क्रेजको स्वाभाविक फाइदा सोवितालाई हुने देखिन्छ। उता रविले चितवनबाटै दुई दुई पटक प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका कारण पनि उनीप्रतिको आकर्षण पनि सोविताको पक्षमै हुनेछ। राष्ट्रिय राजनीतिमा पनि रासोपा नयाँ भर्सेस पुरानाको भाष्य लिई मैदानमा छ। ऊ आफूलाई माओवादी, एमाले र कङ्ग्रेसको विकल्प भन्दैछ र त्यही अनुरूप अभियानमा पनि अघि सरिरहेको छ। उता रेणु दाहालले प्रतिनिधित्व गर्ने दल नेपाली कम्युनिस्ट पार्टी आफ्नो पुरानो फर्ममा देखिँदैन। 2064 सालको निर्वाचनमा माओवादीको जुन रापताप थियो त्यसपछि निरन्तर सङ्कुचनमा रहेको उक्त दल बेला बेला आफ्नो पार्टीको नाम परिवर्तन गर्ने बाहेक जनआकर्षण आफ्नो पक्षमा ल्याउनका लागि निर्णायक केही गर्न सकेको देखिँदैन। रासोपा विस्तारको क्रममा छ। बालेन रवि मिलेपछि अहिले देशैभर रासोपाका कार्यकर्ता ऊर्जाशील हुँदै अभियानमा होमिएका छन्। उता नेपाली कम्युनिस्ट पार्टी विगतमा प्रचण्ड नेतृत्वको माओवादी र माधव नेपाल नेतृत्वको नेकपा एस मिली बनेको दल हो। माओवादीकै केही प्रभावशाली नेता कार्यकर्ताले प्रचण्डलाई छोडेका छन्। पार्टीगत आकर्षणले पनि मतदाताको रुझान सोविता र रेणुप्रति निर्धारण गर्नेछ र दुवै उम्मेद्वारले अहिले आआफ्नो पक्षमा मतदातालाई आकर्षणको प्रयास पनि गरिरहेका छन्। औचित्य पुष्टिको प्रयासमा गौतम र रेणु दाहाल। भरतपुर महानगरको मेयरबाट राजीनामा दिई प्रतिनिधि सभामा उम्मेद्वार भएसँगै जिम्मेवारीबाट भागेको आरोप पनि रेणु दाहालमाथि लागिरहेको छ। तर उनले आफू जिम्मेवारीबाट पन्छिनका लागि नभई आफ्नो जिम्मेवारीलाई लम्ब्याउन खोजेको प्रष्टीकरण दिइरहेकी छन्। उनले आफूले मेयरको रूपमा भरतपुरको विकास निर्माणमा महत्त्वपूर्ण योगदान गरेको दाबी पनि गरिरहेकी छन्। अब नीतिगत कामका लागि पनि आफू प्रतिनिधि सभामा जान लागेको उनको दाबी छ। साथै अब चितवनलाई वैकल्पिक राजधानीको रूपमा विकास गर्नुपर्ने तर्क उनी गरिरहेकी छन्। चितवनको जमिनी जानकारी आफूलाई रहेको भन्दै आफ्नो योग्यता जनता समक्ष उनी राखिरहेकी छन्। उता काठमाडौँ छोडेर तराई झरेकी सोविता गौतमले निर्वाचन आचार संहिता अनुसार नै चुनावी अभियान अघि बढाउने बताएकी छन्। तर उनले उम्मेद्वारकै रूपमा चितवन केन्द्रित खाका अझै सार्वजनिक गरिसकेकी छैनन्। परीक्षामा मतदाता। चितवन क्षेत्र नम्बर 3 मा जम्मा मतदाताको संख्या 1,55,309 जना रहेको छ। यस निर्वाचन क्षेत्र अन्तर्गत भरतपुर महानगरपालिकाको वडा नम्बर 6, 8, 9, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27 र 28 रहेका छन्। त्यस्तै माडी नगरपालिका अन्तर्गत वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 र 9 यस निर्वाचन क्षेत्र अन्तर्गत पर्दछन्। दुवै उम्मेद्वार अहिले चुनावी अभियानमा छन् र दुवैले जनताको घर दैलोसम्म आफ्नो अभियानलाई लैजाँदैछन् र अब छनौट मतदाताले गर्नुपर्नेछ। मतदाताले चितवनकै भरतपुर महानगरपालिकामा 9 वर्ष नेतृत्व प्रदान गरेकी रेणुलाई छनौट गर्छन् वा उनीहरू रासोपाकी उम्मेद्वार सोविता गौतमको पक्षमा उभिन्छन्, त्यो भने फागुन 21 को मतदानले बताउनेछ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।